चकनाचुर खरानी भएर जान्छ। उहाँले एक इन्ची पनि शेयर बजारको विषयमा र अर्थतन्त्रको विषयमा, देश र जनताको विषयमा पटक्कै काम गर्नु भएन। कुर्सीमा बसेको दिनदेखिको कुर्सीबाट निस्किया दिनदेखि उहाँले अब्जसभन्दा बाहेक 63 लाखको शेयर बजारका साथीहरूको चाहिँ नि उहाँमाथि कुनै पनि राम्रो शुभ सङ्केत नलिकन जान पाउनुभयो। उहाँले जनताको हितमा काम गरेमा योभन्दा ठुलो जस पाउने ठाउँ कहिले पनि देखिँदैन। अब म आर्थिक क्रान्ति गर्छु, देशको अहितमा काम गर्दिनँ, देशमा भएको अवैध सम्पत्तिहरूलाई चाहिँ मैले चाहिँ नि 500 र 1000को नोटलाई सिज गरेर भारतको नरेन्द्र मोदीले गरे जस्तै राष्ट्रियकरण गर्छु र त्यसलाई चाहिँ म अर्कै चाहिँ सिर्जनात्मक तरिकाले काम गर्छु। म आर्थिक क्रान्ति गर्छु, जनताको म आँसु पुस्छु, दिनका 19देखि 20 जना मर्न म दिन्न, यस्ता यस्ता घटना हुन दिन्न। त्यो मिडियाको सञ्चालकले रवि लामिछानेलाई हायर गरेर लिएर गएर त्यो मिडिया चलाए, त्यो पैसा उठाएर रवि लामिछाने पनि त्यसमा चाहिँ भागीदार भए भनेदेखि रवि लामिछानेलाई मात्रै मुछ्नु हुँदैन। त्यस्ता रवि लामिछाने त काङ्ग्रेसको पनि रवि लामिछाने हो, एमाले पनि रवि लामिछाने हो, माओवादी पनि रवि लामिछाने हो, अरू लगायत पार्टी पनि रवि लामिछाने हो। तीभन्दा तिनका हजुरबाबुहरू चाहिँ अरू रवि लामिछाने हुन्। रवि लामिछानेलाई कतै एक भाग दुई भाग खाए होलान् भने अरूले चाहिँ 100 111 भाग खाछन् भनेदेखि
रवि लामिछाने भन्दा ठुला सहकारी ठगहरू छन् देशमा?
रवि लामिछाने भन्दा ठुला सहकारीका चाहिँ ठगहरू भनेका, ठगाउने भनेका चाहिँ नि तीन खम्बा छन्। तीन खम्बामा के छ भन्नुहुन्छ भने व्यवस्थापिकामा बसेका व्यक्तिहरू, समुच्चमा उच्च लेभलमा परेका व्यक्ति, न्यायपालिकामा बसेका व्यक्ति छन्, कार्यपालिकामा बसेका, यी तिनैवटाको पैसा के छ त भन्दा कमिसनमा अत्याधिक सुलुममा डुबेको संस्थाहरू हो यो तिनवटा संस्था भनेको।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न हामीसँग नेपाल शेयरधनी सङ्घका संस्थापक अध्यक्ष नानीबाबु खरेल हुनुहुन्छ। खरेल सर, स्वागत छ।
नमस्कार।
अहिले नेपालको राजनीति एउटा चाहिँ उलटफेरको चरणमा छ। विशेषतः प्रधानमन्त्रीको जिम्मेवारीबाट प्रचण्डले हात झिक्नु परेको छ र नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमतिमा काम भइरहेको छ। राजनीतिक दलहरूले तयारी गरिरहँदा नेपालको सेयर मार्केटको क्षेत्र कस्तो छ र समग्र आर्थिक अवस्था कस्तो देखिरहनु भएको छ?
अब म चाहिँ यो शेयर बजारमा आबद्ध भएको कारणले गर्दा म शेयर बजार सम्बन्धी नै यहाँले उत्थान गर्न खोज्नुभयो, त्यसैको विषयमा म बोल्न चाहन्छु। परमेश, मैले चाहिँ के भन्छु भने हाम्रो चाहिँ नि विगतमा प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, त्योभन्दा पहिला पनि कम्युनिस्टबाट नै पनि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। बाबुराम भट्टराईको प्रधानमन्त्रीको पालामा, अर्थमन्त्रीको पालामा उहाँ त विद्वान अर्थमन्त्री, विद्वान प्रधानमन्त्री भन्नुभएको थियो। उहाँले चाहिँ नि शेयर बजार भनेको त्यो एउटा जुवाघरको संज्ञा दिनुभएको थियो। त्यसपछि उहाँको राजनीति तपाईँको तमाम चाहिँ शेयर बजारहरू निराश्रित भएर उहाँलाई चाहिँ नि तपाईँको राजनीति असक्षम होस् भन्ने धारणा राखेर उहाँहरूले हाम्रा शेयरका साथीहरूले चाहिँ ती व्यक्त गर्नुभएको थियो। त्यस्तै गरेर उहाँको राजनीति समाप्त भयो। अहिले प्रचण्डजीले पनि आफ्नो कार्यकालमा चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ नि अहिले चाहिँ वर्तमान पुँजीलाई चाहिँ अर्थमन्त्री भएर आउनु भएपछि उहाँसँग हामीले पटक पटक निवेदन गर्न गयौँ कि हाम्रो अवस्था यो नाजुक भयो, आज 63 लाख शेयरधनीहरू छन्, यी सधैँ रोइरहेका छन्, 18-20 जना जति सालाखाला मृत्युवरण भइरहेछन्, कुनै व्यावसायिक रूपमा, कुनै शेयर बजारको रूपमा, कुनै लोनको कारणले, कुनै के कारणले गर्दाखेरिमा अहिले मृत्यु भइरहेछन्। तपाईँलाई हामीले केही राय सुझाव दिन्छौँ, त्यो राय सुझाव लिएर तपाईँले हाम्रो चाहिँ शेयर बजारप्रति अलिकता उदार भावले चाहिँ काम गरिदिनु हुनलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्नलाई, निवेदन गर्नलाई हामी आउँदैछौँ, तपाईँ कहाँ हामीलाई समय दिनुहोस् भन्दा उहाँले समय दिन सक्नु भएन। प्राइम मिनिस्टरजीलाई पनि हामीले समय माग्यौँ, अलिकता अर्थमन्त्रीजीलाई पनि सम्झाइदिनुहोस्, अलिकता के कुरा नि गरिदिनुहोस्। गभर्नरले हाम्रो विषयमा कुनै किसिमको कुरा सुन्नु भएन, त्यसले गर्दा हाम्रो मार्केट चाहिँ तहस नहसको अवस्था भयो भनेर हामीले बिन्ती चढायौँ। करिब करिब 5-7 पटक, 10 पटक, 20 पटक जति हामीले उहाँसँग प्रयास गऱ्यौँ, तर हामीलाई चाहिँ उहाँले पटक्कै चाहिँ चासै गर्नु भएन। त्यसको परिणाम हो आजको अवस्था, सरकारको चाहिँ यो गिरावटको अवस्था हुनुमा चाहिँ नि, किनभने प्रचण्डजी पनि आउँदा आउँदैको अवस्थामा शेयर बजारलाई के भन्नुभयो भने यो सेयर पुँजी बजार होइन, यो नराम्रो पुँजी बजार होइन, त्यो चाहिँ अर्कै बजार हो भन्नुभयो होइन, नराम्रो शब्दमा प्रयोग गर्नुभयो। त्यसले गर्दा पनि उहाँलाई पनि आज जाँदा जाँदैको अवस्थामा मैले भन्न नहुने थियो, तर जाँदा जाँदैको अवस्थामा 63 लाख तपाईँकै जनताको चाहिँ नि माया पाएको भए श्राप पर्दैन थियो होला। माया होइन, उल्टै तपाईँले अपमान ती 63 लाख शेयरधनीलाई चाहिँ अपमान गर्नुभयो होइन, 3 करोड जनताको अपमान शब्द प्रयोग गर्नुभयो होइन। संस्थामा चाहिँ प्राइम मिनिस्टर जस्तो कुर्सीमा मर्यादित स्थानमा पुगेपछि विष्णु भगवानको अवतार भएर बसेको ठाउँमा पुगिसकेपछि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने त म प्रधानमन्त्री भइसकेपछि म सम्बोधन गर्दाखेरिमा मैले चाहिँ नि मभन्दा पछिल्ला मेरा चाहिँ अलिकता चाहिँ पिँढीहरूलाई चाहिँ मैले चाहिँ भने लाताले पनि ठोक्न सक्छु भन्नुभयो। त्यस्तो शब्द प्रयोग गर्न नहुने व्यक्ति त्यो शब्दले पनि उहाँलाई आज यो अवस्थामा पुर्याउनु भएको भन्ने कुरा मैले त्यो देख्दछु। तर उहाँले जाँदा जाँदै राजीनामा दिएर जानु पर्थ्यो, आज यो चुनावी गतिविधिमा जानु नहुने थियो। उहाँको परिणाम त्यसमा पनि नराम्रो घटना उहाँले चाहिँ औँल्याउनु भयो भन्न चाहन्छु। र यी चाहिँ नि आजको यो दृश्य चाहिँ कसरी भइरहेछ, आजको यो परिणाम कसरी भइरहेछ भन्दा सेयर 63 लाख शेयर बजारलाई अमानवीय तरिकाले उहाँले चाहिँ व्यवहार गर्नुभएको। त्यही प्रधानमन्त्री हुनुहुन्छ हाम्रो चाहिँ नि पुष्पकमल दाहालले ती शब्द प्रयोग गर्नुभयो भनेदेखि पुँजी बजार होइन बजार भनेर भन्ने शब्द प्रयोग गर्नुभयो भनेदेखि भारतको चाहिँ नि नरेन्द्र मोदी भनेको एउटा चियावालाले पनि प्राइम मिनिस्टर खाँदा दुईवटा कार्यकाल खाँदा कत्रो हाई हाई भयो, देशले होइन विश्वले हाई हाई गर्दै अहिले तेस्रो कार्यकाल पनि उहाँ सक्षम भएर आउँदै हुनुहुन्छ भने उहाँकै योभन्दा एक वर्ष अगाडि उहाँले के सम्बोधन गर्नुभएको थियो भने हे मेरा चाहिँ शेयर बजारका चाहिँ व्यावसायिक साथी मित्रहरू हो, तपाईँहरूले आज यो मार्केटलाई चाहिँ 58देखि 60 हजारमा पुर्याउनु भयो, तपाईँहरूले त्यो पुर्याउनु भएको होइन आज नरेन्द्र मोदीलाई चाहिँ यो स्थानमा यो भारत भन्ने चिनाउने, महान भारत भन्ने चिनाउने, विश्वलाई चिनाउन सक्ने क्यापेसिटी बढाइदिने तपाईँहरू शेयर बजारबाट भएको छ भनेदेखि म तपाईँहरूलाई चाहिँ 60,000बाट 58देखि 60,000 होइन, म 60देखिको 80देखिको 82,000 पुर्याउने मेरो लक्ष्य लिएर म हिँडेको छु। मेरो यो कार्यकाल सिद्धिँदा नसिद्धिँदै अर्को चुनावमा मैले जित्दा पाउँदा या नपाउँदैमै पनि मैले चाहिँ यो 80,000 माथि नगएको मैले देखेर तपाईँहरूको आशीर्वाद लिएको र मैले पनि तपाईँहरूलाई आशीर्वाद दिन पाऊँ भन्ने उद्देश्य राखेर मैले यहाँ पुर्याएको छु। यो वचन पुरा होस् भन्ने तपाईँहरूसँग आशीर्वाद लिन्छु भनेर उहाँले त्यस्तो वचनबद्ध हुनुभएको कारणले गर्दा नरेन्द्र मोदीले 3पल्ट आफ्नो चाहिँ बहुमतको चाहिँ सरकार बनाएर आज चाहिँ सत्तामा बसिरहनु भएको छ भने हाम्रो देशको त ती 3 महिनामा विश्वासको मत लिने होइन, जनतासँग तिरस्कार हुने, जनताको हितमा 1 रुपियाँ 1 इन्ची 1 दामको काम नगर्ने, त्यो पनि देशको प्राइम मिनिस्टर भएर बस्ने व्यक्तिहरू आफै खाउँ मै लाउँ सुख सहेल वा मोज मगरू भन्ने व्यक्ति भएले गर्दामा आज यो हविगत हुनुगयो भनेर म यसरी सर्टकटमा भन्न चाहन्छु।
विश्वासको मत। खरेल सर, विशेष गरी अब कङ्ग्रेस र एमालेको गठबन्धन, देउवा र ओलीले अब देश हाँक्दै हुनुहुन्छ, उहाँहरूबाट चाहिँ केही अपेक्षा गर्न सक्ने वातावरण छ?
सरकार यसरी अब तपाईँको डेढ डेढ वर्षमा मिलेर गइदिएको खण्डमा त हामीलाई सुनमा सुगन्ध हुन्थ्यो र अहिलेको अवस्थामा सबैको नीति हेरिसक्यौँ। काङ्ग्रेस पनि प्राइम मिनिस्टर हुनुभयो, शेरबहादुरजी पनि, प्रचण्डजी पनि हुनुभयो होइन, माधव नेपालजी पनि हुनुभयो, झलनाथजी पनि हुनुभयो, अरूजी पनि हुनुभयो होइन, बाबुरामजी पनि हुनुभयो भनेदेखि त ती कार्यकालमा कहिले पनि सक्सेसफुल नभएको मार्केटहरू छन् होइन। ती कार्यकालमा चाहिँ अहिलेको जस्तै चाहिँ अब अहिले हाम्रो ओली सरकार बन्दै हुनुहुन्छ होइन भनेदेखि उहाँको अर्थमन्त्री विष्णु पौडेल उहाँलाई साथ दिनलाई विष्णु पौडेललाई ल्याउनु भयो भने अहिलेको प्राइम मिनिस्टरले चाहिँ नि त्यसमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो र हाम्रो मार्केटलाई पनि अलिकति अगाडि बढ्थ्यो। किनकि यसको चाहिँ नि मैले उहाँहरूलाई जस दिनु खोजेको कारण के छ भने 3पल्ट अर्थमन्त्री बन्नुभएको विष्णु पौडेलजी 1175बाट नेप्से चाहिँ 1175को नेप्से घटेर 291 पुगे नेप्सेलाई उहाँले फर्काएर लिएर गएर 1800 पुर्याउनु पनि भएको उहाँकै then हो होइन। त्यसपछि फेरि फर्केर मार्केट आयो 960 हजारको हाराहारीमा फर्केर आयो। फेरि अर्कोपल्टको अर्थमन्त्री भएको पालामा पनि उहाँकै पालामा चाहिँ नि मार्केट बढेर गएर चाहिँ नि 3227 पुग्ने पनि उहाँकै कार्यकालमा भयो। फेरि तेस्रोपल्ट पनि उहाँले अर्थमन्त्री बन्ने भनेर एक महिनाको लागि अर्थमन्त्री बन्नुभयो। एक महिना अर्थमन्त्री बन्दाखेरिको अवस्थामा 270देखि 300को हाराहारीमा मार्केट बढ्यो। उहाँको अर्थमन्त्री एक महिनाभन्दा बढी टिक्न सकेन राजनीतिक खिचातानीले गर्दाखेरिमा। तर अहिलेको समीकरणमा हाम्रो चाहिँ नि ओलीजी र विष्णु पौडेलको साथसाथै चाहिँ हाम्रो चाहिँ शेरबहादुर देउवाजीको चाहिँ समीकरण भएर सरकार बनेमा जनताको हितमा काम गरेमा योभन्दा ठुलो जस पाउने ठाउँ कहिले पनि देखिँदैन। 3 करोड जनताको हितमा काम गर्छु भन्ने उद्देश्यभन्दा बाहिरी मन राखेर उहाँले काम गर्नुभयो नि, उहाँको चाहिँ आजसम्म इतिहासमा कमाएको नाम, प्रधानमन्त्री भएको उहाँहरूको नाम चकनाचुर खरानी भएर जान्छ। अब म आर्थिक क्रान्ति गर्छु, देशको अहितमा काम गर्दिनँ, देशमा भएको अवैध सम्पत्तिहरूलाई चाहिँ मैले चाहिँ नि 500 र 1000को नोटलाई सिज गरेर भारतको नरेन्द्र मोदीले गरे जस्तै राष्ट्रियकरण गर्छु र त्यसलाई चाहिँ म अर्कै चाहिँ सिर्जनात्मक तरिकाले काम गर्छु। म आर्थिक क्रान्ति गर्छु, जनताको म आँसु पुस्छु, दिनका 19देखि 20 जना मर्न म दिन्न, यस्ता यस्ता घटना हुन दिन्न भनेर चाहिँ उहाँले त्यो वचनबद्ध भएर आउनुभएको छ भनेदेखि चाहिँ उहाँहरूलाई अग्रिम शुभकामना, अग्रिम म 63 लाख शेयरधनीको एउटा चाहिँ संस्थापक अध्यक्षको धेरै धेरै आशीर्वाद, 63 लाख मेरा शेयरधनी साथीको पनि आशीर्वाद बोक्दै उहाँहरूलाई विष्णु पौडेलजीलाई, हाम्रो ओलीजीलाई र हाम्रो शेरबहादुरजीलाई आशीर्वाद दिन चाहन्छु।
खरेल सर, तर के भइरहेको छ भने पछिल्लो राजनीतिक संवादहरूमा चाहिँ ओली र देउवा बीचको संवादमा कतै गृह मन्त्रालय चाहिँ एमाले नै राख्ने र अर्थमन्त्री चाहिँ अर्थ मन्त्रालय चाहिँ काङ्ग्रेसले लिने र गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा चाहिँ अर्थमन्त्री बन्नेसम्मको बहस पनि अहिले चलिरहेको छ। यदि त्यस्तो भयो भने अर्थमन्त्रीमा काङ्ग्रेसको कोटामा गयो, काङ्ग्रेसको कोटामा गयो भने चाहिँ के हुने देख्नुहुन्छ?
होइन, अर्थमन्त्री यदि चाहिँ नि काङ्ग्रेसको कोटामा गयो भने प्रकाश शरण महतको हालत जस्तै हुन्छ। प्रकाश शरण अर्थमन्त्री हुँदा, रामशरण अर्थमन्त्री हुँदा देशको अर्थतन्त्रलाई राम्रै गतिमा लानुभएको थियो। रामशरणले अर्थतन्त्रको अर्थमन्त्रीको जस पनि पाउनुभयो, अन्तर्राष्ट्रिय जस पनि पाउनुभयो, देश र जनताको पनि जस पाउनुभयो र तपाईँको साथसाथै शेयर बजारले पनि जस दिनुभयो भनेदेखि प्रकाश शरण महतको चाहिँ कुर्सीमा बसेको दिनदेखिको कुर्सीबाट निस्किया दिनदेखि उहाँले अबजसभन्दा बाहेक 63 लाखको शेयर बजारका साथीहरूको चाहिँ उहाँमाथि कुनै पनि राम्रो शुभ सङ्केत नलिकन जानु पाउनुभयो उहाँले। त्यसले गर्दाखेरिमा उहाँले एक इन्ची पनि शेयर बजारको विषयमा र अर्थतन्त्रको विषयमा, देश र जनताको विषयमा पटक्कै काम गर्नु भएन।
उहाँले केही नै गर्नु भएन।
यो एकदम किटानको साथसँग वहीँ भोलि म अर्थमन्त्री भए पनि म यो ठोक्का भन्छु, अर्थमन्त्री बन्नुभन्दा एक दिन अगाडि पनि म उहाँ अर्थमन्त्रीजीको निवासमा गएर मैले तपाईँलाई अग्रिम शुभकामना दिँदै भविष्यमा तपाईँ भोलि अर्थमन्त्री बन्दैछ, तपाईँ अर्थमन्त्री बनिजाउन् भनेर मैले आशीर्वाद दिन आएको थिएँ अर्थमन्त्रीज्यू भन्दाखेरिमा तपाईँले अग्रिम आशीर्वाद दिनुभयो, हुन्छ कि हुन्न मलाई थाहा छैन भन्नुभयो। अनि भोलिपल्ट चाहिँ उहाँ अर्थमन्त्री बन्ने बित्तिकै भोलिपल्ट बिहान म फुलको गुच्छा लिएर म आफै पुगेँ, मेरो साथीहरूलाई, मास साथीहरूलाई लिएर भोलि स्वागत गर्न गएँ। स्वागत गरेपछि ल तपाईँलाई हिजो हामीले दिँदा दिँदैको आशीर्वाद आज चाहिँ तपाईँमाथि पोल्टामा आयो। अब यो शेयर बजारलाई उत्थान मात्रै होइन, 3 करोड जनतालाई उत्थान गर्ने काम गरिदिनुहोस्, अर्थतन्त्रलाई उकास्ने काम गरिदिनुहोस्। यो कुखुराको अन्डा व्यापारीदेखि लिएर गएर घाँस काट्नेदेखि लिएर गएर गोबर सोर्ने समेतले उद्धार हुने हिसाबले तपाईँले अर्थतन्त्रको काम गर्नुहोस्। शेयर बजारलाई मात्रै मैले भन्न आएँ, म शेयर बजारको प्रतिनिधि गरी अहिले गर्दा भन्न आयो भने कि त शेयर बजारलाई तपाईँले आफ्नो कुन नजरले हेर्नुहुन्छ, राम्रो होस् भन्ने उद्देश्यले हेर्नुभयो भनेदेखि तपाईँको पनि राम्रो हुन्छ। त्यसपछि नि अब म त कमाउने आएको, छोटो समयमा आएको, मलाई पनि कमाउनु छ, भर्खरै भर्खरै अर्थमन्त्री भएँ, दाईको पालामा दाईले विशाल कमाउनु भयो, म पनि विशाल कमाउँछु भन्ने उद्देश्यले आयो भए तपाईँको यही हालत हुन्छ। त्यो चाहिँ म भन्न सक्दिनँ भनेको नभन्दै ठ्याक्कै चाहिँ विष्णु पौडेलको पालामा होइन, हाम्रो चाहिँ नि के अरे उसको काङ्ग्रेसको अर्थमन्त्री राम प्रकाश शरण महतको पालामा चाहिँ त्यही हविगत भयो कि चकनाचुर शेयर बजारलाई चकनाचुर बनाउनु भयो, त्यसको अवगुण जति सबै प्रकाश शरण महतले लिनुपर्छ।
गगन थापा त अलिक अध्ययनशील नेता हो नि त, त्यो युवा पनि हो, तपाईँको कुरा पनि पक्कै सुन्नुहुन्छ, त्यसकारण केही आशा गर्न सक्नुहुन्न अहिले?
गगन थापाजीलाई मैले काङ्ग्रेसको चाहिँ नि भविष्यको प्राइम मिनिस्टर बन्ने व्यक्ति भनेर मैले उहाँलाई धेरै राम्रो सम्बोधन गरेको थिएँ। चुनावी याममा चाहिँ गगन थापाजीले, म यहाँबाट ललितपुरमा मोटरसाइकलमा जाँदै थिएँ, जाँदाखेरिमा अनि मोटरसाइकलमा फोन आयो, एकछिन रोक्नुहोस् मनोजजी भनी ललितपुरमा पुगेपछि हाम्रो गगन थापाजीले फोन गर्नुभयो मलाई, करिब करिब चाहिँ 20 मिनट जति फोन गर्नुभयो कि मलाई यस्तो यस्तो अवस्था छ, तपाईँहरूको सहयोगको खाँचो छ भन्नुभयो। तपाईँहरूलाई मैले पटक पटक अनुरोध गरेँ, त पटक पटक मेरा साथीहरू चाहिँ यस्ता यस्ता घटना भए, तपाईँ युवा नेता, भविष्यको प्राइम मिनिस्टर बन्ने लायकको व्यक्ति, तपाईँले चाहिँ देश र जनताको हितमा चाहिँ अलिकति केही शब्द बोलिदिनुहोस् न यो गगन थापाज्यू, तपाईँ त एउटा चाहिँ नि बोलेको तपाईँको बोली बिक्ने व्यक्ति हो, तपाईँले गर्दाखेरिमा हुन्छ, तपाईँको बोल्दाखेरिमा हुन्छ भने किन नबाच्ने जनताहरू? यो मार्केट यस्तो अवस्था खस्किरहेछ, खस्किन दिनु भएन। तपाईँ त भोलि अर्थमन्त्री पनि बन्न सक्नुहुन्छ, प्राइम मिनिस्टर पनि बन्नुहुन्छ, गृहमन्त्री पनि बन्नुहुन्छ, जनता त त्यहाँ पुग्दैनन्। जनताले त तपाईँलाई समर्थन गर्ने हो, साथ दिने हो, तपाईँको वचनलाई हामीले पालना गरेर काम गरिदिने हो। आज तपाईँ यसो गरिदिनुहोस् न भन्दाखेरिमा उहाँले त्यसको लागि कुनै सुनावट गर्नु भएन। मैले त्यस पछाडि उहाँलाई पनि सक्षम चाहिँ नि गगन थापाजी चाहिँ नि हुनुहुन्न र उहाँबाट चाहिँ त्यति पार लाग्न सक्नु भएन भन्ने मैले संज्ञा दिएको।
ठिक छ खरेल सर। सर के रे अब देउवा र ओली मिल्दै गर्दा उहाँहरू राजनीतिका परिपक्व खेलाडी हुनुहुन्छ, उहाँहरू धेरै वर्ष जेल नेल भोग्नु भएको छ, राजनीतिमा कैयौँ पटक मन्त्री प्रधानमन्त्री बन्नुभएको छ।
अब तपाईँ अब अलिकति वाम राजनीतिलाई पनि बुझ्नुहुन्छ, काङ्ग्रेसका धेरै नेताहरूसँग तपाईँको चिनजान छ, राम्रो छ। त्यो हिसाबमा म अलिकति राजनीतिक प्रसङ्ग पनि जोड्न चाहन्छु कि अब देउवा र ओली मिलिसकेपछि जुन संविधान संशोधनको कुरादेखि लिएर धेरै विषयहरू अहिले चर्चामा आएका छन्, यो संविधान संशोधनको कुरा कतिको सजिलो अप्ठ्यारो देख्नुहुन्छ र देउवा र ओली बीचको यो गठबन्धन कति लामो समय जाने देख्नुहुन्छ?
मेरो चाहिँ नि उहाँहरूलाई अग्रिम शुभकामना चाहिँ के छ भने 2.5-1.5 वर्ष उहाँले चाहिँ आलो पालो गरेर भए पनि उहाँहरूले अब अर्को यो भत्किने हिसाबले राजनीति नगरिदिनु हुन अनुरोध गर्छु कि मेरो 63 लाखको प्रतिनिधिको नाताले मात्रै नभएर 3 करोड जनताको हितमा रहेर उहाँले चाहिँ काम गरिदिनु हो भने देशलाई आर्थिक उन्नतिमा जाँदा जाँदैको आज चाहिँ 70-75 कटेका व्यक्ति हुनुहुन्छ तपाईँहरू। अब योभन्दा विगतमा चाहिँ तपाईँहरूले गर्न सक्ने ठाउँ छैन, अहिले हामी गर्नुपर्छ। हिजो प्रचण्डजीको पालामा यस्तो अवस्था भयो, उसको पालामा यस्तो अवस्था भयो भने होइन, सबैलाई समेटेर प्रचण्डजी पनि हाम्रै देशका चाहिँ हाम्रै मित्र हुन्, हामीलाई नै उहाँको पनि राय सल्लाह चाहिन्छ भन्ने भावना लिएर गएर माधवलाई पनि समेटेर, प्रचण्डलाई समेटेर, बाबुरामलाई समेटेर, झलनाथलाई समेटेर, सबै विद्वान वर्गलाई समेटेर राय सल्लाह लिएर राम्रो कामलाई समर्थन जनाएर उहाँहरूले अघि बढ्नुभयो भने उहाँलाई चाहिँ अग्रिम शुभकामना। तर मैले चाहिँ पटक्कै पछि भनेको छु हाम्रो ओली सरकारलाई चाहिँ नि र हाम्रो चाहिँ देउवा सरकारलाई अर्थमन्त्री चाहिँ काङ्ग्रेसको पोल्टाको होइन, एमालेको पोल्टाको चाहिँ एमाले प्रधानमन्त्री भएको छ भने एमालेको पोल्टाको अर्थमन्त्री, त्यसमा पनि विष्णु पौडेल नै यो देशलाई सुहाउँदो अर्थमन्त्री हो, यो शेयर बजारलाई सुहाउँदो अर्थमन्त्री हो, यो माटोलाई सुहाउँदो अर्थमन्त्री हो, यो अर्थतन्त्रलाई सुहाउने अर्थमन्त्री हो। उहाँले कुनै किसिमको लय गीत गाउने लय नजाने पनि उहाँलाई अर्थतन्त्रले विश्वास गरेको छ, आशीर्वाद दिएको छ भन्न म चाहन्छु र विष्णु पौडेल अर्थमन्त्री बन्नुपर्छ। अग्रिम उहाँलाई पनि शुभकामना दिन चाहन्छु।
खरेल सर, अब अहिले चर्चामा सहकारी छ, तपाईँ त अर्थतन्त्र बुझेको मान्छे। सहकारी ठगीको प्रकरणमा रवि लामिछाने अहिले भर्खरै निवर्तमान गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको छ। देशको ठुलो तीन खम्बे अर्थनीति छ, देशको ठुलो हिस्सा सहकारी क्षेत्रले समेटेको छ, ओगटेको छ। यो अवस्थामा गृहमन्त्रीका रूपमा रवि लामिछानेको कार्यकाल कस्तो रह्यो? रासपा राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको महामन्त्री र सभापति, महामन्त्री डाक्टर मुकुल ढकालको र सभापति रवि लामिछानेको विवादको सन्दर्भमा के भन्नुहुन्छ र सहकारी ठगीको प्रकरण र अर्थतन्त्रका सन्दर्भमा के भन्नुहुन्छ?
होइन, मैले त के देखिरहेको छु भने सहकारी भन्ने, माइक्रो फाइनेन्स भन्ने, विकास ब्याङ्क भन्ने, त्यसपछि ब्याङ्क भन्ने, अहिले तपाईँका ठुला ठुला चाहिँ धनाढ्य तीन खम्बाले राख्ने सम्पत्ति, ब्याङ्कमा राख्ने सम्पत्तिहरूलाई ब्याङ्क थ्रु हुँदै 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 गएर सहकारी भनेको एउटा सानो एउटा कोठरीमा बसेको सहकारी र माइक्रो फाइनेन्स उहाँहरूको माताहतमा लगेर मिटर ब्याजी हिसाबले उहाँले चलाउन लगाउनु भएको हिसाबले त्यो देखिन्छ मैले, होइन। आज चाहिँ पनि तपाईँको जीवी राईलाई भगायो रवि लामिछानेले, रवि लामिछानेलाई माइक यो चाहिँ फाइनेन्स यो सहकारीको केस आयो भन्ने कुरा छ। रवि लामिछाने फाइनेन्सको केस भनेको हिजोसम्म हजुर जस्तै पत्रकारिता गरेको रवि लामिछाने फाइनेन्सबाटै उठाएको पैसाले चाहिँ नि तपाईँको रवि लामिछानेले चलाएको मिडिया भन्ने किसिमको कुरा भयो। त्यो मिडियाको सञ्चालकले रवि लामिछानेलाई हायर गरेर लिएर गएर त्यो मिडिया चलाए, त्यो पैसा उठाएर रवि लामिछाने पनि त्यसमा चाहिँ भागीदार भए भनेदेखि रवि लामिछानेलाई मात्रै मुछ्नु हुँदैन। त्यस्ता रवि लामिछाने त काङ्ग्रेसको पनि रवि लामिछाने हो, एमाले पनि रवि लामिछाने हो, माओवादी पनि रवि लामिछाने हो, अरू लगायत पार्टी पनि रवि लामिछाने हो। तीभन्दा तिनका हजुरबाबुहरू चाहिँ अरू रवि लामिछाने हुन्। रवि लामिछानेलाई कतै एक भाग दुई भाग खाए होलान् भने अरूले चाहिँ 100 111 भाग खाछन् भनेदेखि
रवि लामिछाने भन्दा ठुला सहकारी ठगहरू छन् देशमा?
रवि लामिछानेभन्दा ठुला सहकारीका चाहिँ ठगहरू भनेका, ठगाउने भनेका चाहिँ नि तीन खम्बा छन्। तीन खम्बामा के छ भन्नुहुन्छ भने व्यवस्थापिकामा बसेका व्यक्तिहरू, समुच्चमा उच्च लेभलमा परेका व्यक्ति, न्यायपालिकामा बसेका व्यक्ति छन्, कार्यपालिकामा बसेका, यी तिनैवटाको पैसा के छ त भन्दा कमिसनमा अत्याधिक चुर्लुम्म डुबेको संस्थाहरू हो यो तिनवटा संस्था भनेको। त्यो संस्थाको पैसा चाहिँ अवैध तरिकाले म जस्तो एउटा व्यापारी, म 63 लाखको चाहिँ प्रतिनिधि गर्ने व्यक्तिले त एउटा ब्याङ्कमा लगेर 1 लाख रुपियाँ मैले पैसा हाल्न जाँदाखेरिमा तपाईँको के आयले त्यो यहाँ जम्मा गर्नुभयो, त्यसको खर्च केमा खर्च गर्ने उद्देश्य छ, यो पैसा निकाल्नुहुन्छ तपाईँले केमा खर्च गर्न निकालिदिएको हुनुहुन्छ भनेर सोध्छ भने त यिनीहरूले त अर्बौँ होइन खरबौँ रुपियाँ कमिसन खाछन्। त्यो कमिसन पारदर्शी तरिकाले राख्न नसकेले गर्दा सहकारीमा राखेकोले गर्दा आज सहकारी चाहिँ के छ भने सानो मालाई चाहिँ तपाईँले चाहिँ नि एक खरब बोकाउनु भयो भने म आत्तिएरै नि फेन्ट भएर मर्छु भने जस्तै हुन्छु कि। त्यस्तै सहकारी पनि त्यही अवस्था भएको कारण त्यही छ। त्यसले गर्दा रवि लामिछानेलाई चाहिँ नि त्यो सहकारीमा एउटा ऊ बनाएको मात्रै हो, आँखाको तारो बनाएको सहकारीका सबै ती सहकारीका चाहिँ नि अभिभावकका चाहिँ त्यो नाइके भन्नेहरू चाहिँ यो तिनवटा नाइकेभित्र अन्तर्गत पर्छन्। अहिलेका चाहिँ नि एमाले, माओवादी, काङ्ग्रेस यिनका ठुला ठुला दल।
पर्छन्।
अब जीबी राई भनेका छन्, जीबी राईको अभिभावक चाहिँ काङ्ग्रेसभित्रै छ, जीबी राईको अभिभावक एमालेभित्रै छ, जीबी राईको अभिभावक अहिले जहाँ ढल्दै गरेको सरकारभित्रै छ। त्यसले गर्दा रवि लामिछानेलाई बचाउको भावना होइन, रवि लामिछानेले पनि काम गर्न सकेनन्, काम गर्न आएका काम गर्न सकेनन्, एउटा हस्तक्षेप लगाइदिए त्यो हो। रवि लामिछानेको संयुक्त पार्टनरको रूपमा काम गर्दै जानुभएका साथीलाई चाहिँ उहाँको चाहिँ के छ भने आन्तरिक द्वन्द्वमा केही किसिमको कुराहरू उहाँले पनि बोल्नुभयो, उहाँले के कुरा खोतल्न खोज्नुभयो, हिजोका विगतका कुराहरू भन्ने ठानेर उहाँले चाहिँ त्यसमा चाहिँ खचपच भएको मात्रै हो, खासै त्यहाँ कुनै किसिमको छैन, देखाउटीमा मात्रै भएको छ, यसमा तलमाथि केही छैन।
खरेल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय अर्थतन्त्रका सन्दर्भमा ठुला ठुला केसहरू अहिले देखा परेका छन्। विशेषतः अहिले देश केही माडवारीको कब्जामा र केही व्यापारीको कब्जामा छ भनेर चर्चा भइरहेको छ र यो कतिपय सत्य पनि देखिन्छ। अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईले त माडवारी कतिजना माडवारी भनेर 2 दर्जन जति नाम सार्वजनिक गरेर उनले गर्दै देश लुट्ने यिनै हुन् भनेर। यो परिप्रेक्ष्यमा अहिले भर्खरै चाहिँ बहसमा आएको विषय हो रिलायन्स स्प्रिङ मिल्सको विषय। यो खास के हो र यो विषयमा चाहिँ तपाईहरू अदालत पनि जानुभयो, अदालतले के गर्यो र यो यसको समग्र विषय के हो, छोटोमा जानकारी गराइदिनुहोस् न दर्शकलाई।
अहिले यो रिलायन्स स्प्रिङ मिल्सको विषयमा हामी चाहिँ अलिकता चनाखो, विगतमा पनि त्यस्ता घटनाहरू भए, सोनाम स्प्रिङको होइन, अरू विविध सिमेन्ट फ्याक्ट्रीहरूका पनि भए होइन, यस्तै अवैधमा बुक बिल्डिङबाट भए। किनभने सबै जाँदा जाँदै सबैलाई कमाउ धन्दा रहेछन्, सबै किनबेचमा चलेका छन् राज्य। अघि मैले भर्खरै भने व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै चाहिँ बिकाउको कारणले गर्दा आज सहकारीको अवस्था यो आयो, माइक्रो फाइनेन्सको यो अवस्था आयो, ब्याङ्कहरूको अवस्था यो आयो। ब्याङ्कको अझ जटिलता अवस्था आउँदै थियो। अब गभर्नर र अर्थमन्त्रीको ट्युनिङ मिलिसकेपछि अब सुधार हुन सक्ने सम्भावना छ, शेयर बजारको पनि सुधार हुन सक्ने सम्भावना छ। अब रिलायन्स मिल्सको त्यो कुरा चाहिँ नि आयो, कसरी आयो भन्नुहुन्छ भने रिलायन्स स्प्रिङ मिल्सले चाहिँ नि के गरिदिइरहेको छ भन्नुहुन्छ भनेदेखि आज बुक बिल्डिङबाट चाहिँ नि काम गर्न खोज्नु भएको छ। आइपिओ भनेको चिज चाहिँ के हो भने 100 रुपियाँमा निष्कासन गर्ने वस्तु हो। यो के छ भने एउटा स्विपरले पनि 1000 रुपियाँ हालेर 10 किता उसले आइपिओ भर्न पाउने अधिकार पाउनुपर्छ भन्ने हामीले माग राखेका थियौँ। विगतमा चाहिँ बोरे सिस्टम थियो, अहिले त्यसलाई बोरे सिस्टमलाई हटाएर प्रति किताको 100 रुपियाँको दरले आइपिओ हो, आइपिओको नियमै त्यही हो। त्यसमा पनि बुक बिल्डिङबाट काम गर्नुपर्छ भन्ने भावना गरेर त्यो चाहिँ नि रिलायन्स स्प्रिङ मिललाई चाहिँ नि 832 रुपियाँमा चाहिँ नि उहाँले चाहिँ काम गर्न कोसिस गर्नुभयो। त्यो चाहिँ काममा हामीलाई चाहिँ एकदम त्यो अपारदर्शी छ, असक्षम छ। यो अपारदर्शी तरिकाले हिसाब किताब चाहिँ अडिट भएको छ। यसमा चाहिँ नि लेखा समितिले के हेरेको छ, अनि त्यसपछि गएर सेबोनले के हेरेको छ, अर्थ मन्त्रालयले के हेरेको छ, यसका विविध निकायले के हेरेको छ भन्ने किसिमको कुरा गर्दा गर्दै पनि 27 गते उहाँले आइपिओ जारी गर्ने यसको चाहिँ नि परिपाटी बनाएर सेबोनबाट स्वीकृति लिइसकेका थियो। हामीले चाहिँ नि बिचमा चाहिँ हामी भित्रबाट अदृश्य तरिकाबाट हामी पनि लाग्यौँ। लागेपछि निमुखा वर्गहरू मर्छन् भन्ने किसिमले कस्तो अवस्थामा भन्नुहुन्छ भने यसको अवस्था यसले 832 रुपियाँ एक किताको गर्ने भन्ने बित्तिकै 50 किता अनिवार्य खोल्नुपर्छ भन्ने किसिमको, त्यो आइपिओ भर्नुपर्छ भन्ने किसिमको। कसैसँग 1000 छ, उसले 10 किता पाउने अधिकार व्यक्तिलाई चाहिँ नि 10 किता नपाएर निजीले चाहिँ नि 41,000 वालाले मात्रै 50 किता पाउने अवस्था देखियो। अनि त्योभन्दा पनि अर्को अवस्था के छ भने यसको चाहिँ नि भ्यालु भनेको 96 पैसा पनि यसको कमाइ नभएको व्यक्ति, यसले चाहिँ नि एकैचोटि मेरो प्रफिट भनेको 32 रुपियाँ प्रफिट छ भने प्रफिट देखाउनु भयो अघिल्लो महिनामा। त्यसपछि केही समय पछाडि उहाँले चाहिँ नि होइन मेरो 2 रुपियाँको भ्यालु छ भनेर उहाँले देखाउनु भयो। त्यसपछि हामीले क्यालकुलेसन गर्दै जाँदा उहाँले गुपचुप बनाएर छोपेर राखेको कुराहरू पनि हामी नकोट्याइकन त्यो धेरै कोट्याउँदामा त्यो केही पनि नरहने थियो, नकोट्याइकन हामीले गर्दाखेरिमा 96 पैसा मात्रै देखियो यसको पुँजी भनेको 96 पैसा, जहाँ 832 रुपियाँ निकालेको छ त्यसको चाहिँ नि पर किताबको 96 पैसा पनि नहुने जस्तो हिसाब किताबको पुँजी भएको व्यक्तिलाई आज त्यसरी गरेर कारण के हो त भन्दा हिजो उसले किनेको प्रपर्टी, त्यो उद्योगको लागि किनेको प्रपर्टी 2 करोडको प्रपर्टीलाई चाहिँ उसले मूल्याङ्कन कसरी गरिदियो भन्नु दायरमा भने 2 अरबको चाहिँ प्रपर्टी बनाइदियो उसले। 2 अरबको प्रपर्टीलाई चाहिँ उसले 2 अरबको प्रपर्टीको क्यालकुलेसन राख्यो, भवन बनाउँदाको क्यालकुलेसन राख्यो, औजारको राख्यो, अनि कच्चा पदार्थ राखेर उसले चाहिँ हिसाब किताब गरेर त्यहाँसम्मको पुर्यायो। भनेदेखि फेरि राज्य कतिसम्मको चाहिँ नि अपारदर्शी छ, भ्रष्टाचारी छ भनेर चाहिँ राज्यलाई पनि म औँल्याउँछु, अर्थतन्त्रलाई औँल्याउँछु, राज्यमा बसेका राज्य प्रमुखलाई पनि म भन्न चाहन्छु र सेवनलाई भन्न चाहन्छु, अनि तपाईँका चाहिँ नि विविध निकायलाई भन्न चाहन्छु कि यस्तो अवस्थामा छ आज तपाईँको प्राधिकरणको पैसा नै 1.75 अरब रुपियाँ दाम बकोता छँदा छँदै यसलाई आइपिओ जारी गर्न पाइँदैन। राज्यको कोषको पैसा नतिरिकन एउटा चाहिँ कसैले घर बेच्न खोजेको छ भने त्यसको चाहिँ 300 रुपियाँ दाम छ, 30 रुपियाँ दाम छ भने त्यो घर बेच्नुभन्दा पहिला पैसा बुझाएर मात्रै उसले घर बेच्न पाइन्छ। उसले कुनै काम गर्न खोजेको छ भनेदेखि त्यो गर्न पाइन्छ भनेदेखि राज्यको त 1.75 अरब रुपियाँ बकोता छँदा छँदै निजीलाई आइपिओ खोल्नलाई कुन हिसाबले अधिकार दियो, कुन नाफा नोक्सानको हिसाब हेरेर अधिकार दियो, त्यसमा पनि शङ्कास्पद छ। यसमा कति कमिसनको खेल भएको छ, कसरी भइरहेको छ भन्दाखेरिमा अहिले तपाईँको सेबोनको अध्यक्ष नभएको 6 महिनाभन्दा माथि गयो, 7 महिना लाग्न लाग्यो। त्यसमा चाहिँ नि अध्यक्ष नियुक्ति गर्नलाई पहिला सुरुमा मैले अस्ति पनि एउटा मिडियाबाट भनेको थिएँ, 40देखि 42 करोडको बार्गेनिङको खेल भइरहेछ अध्यक्ष नियुक्ति गर्नलाई। अन्तिममा आएर अहिले फेरि गएर चाहिँ यो अहिले सरकार ढल्नुमा पनि फेरि खेल कस्तो भइदियो भने 5-5 अरबको खेलको कुरा आयो यहाँ। अध्यक्ष चाहिँ ढल्नुमा पनि 5-5 अरबको खेल कसरी आयो भने त्यो सेभोनको अध्यक्ष नियुक्ति गर्दाखेरिमा 5-5 अरबको खेल भयो।
सरकार ढल्नुमा
अनि अध्यक्ष नियुक्ति गर्नलाई त्यहाँ चलखेल भएपछि 5जना अध्यक्षको चाहिँ नि वान्टेड भयो। वान्टेड भएपछि 2जनालाई लुकाए, 3जनालाई लुकाए, 2जना उपस्थित भए। 5जना मध्येमा 3जनालाई चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूको राजनीतिक करियर समाप्त, अनि कर्मचारीको अस्तित्व पनि समाप्त हुन्छ भनी तर्साएर उनीहरूलाई आउन दिएनन्। त्यस पछाडि के खेल भयो भने अब स्प्रिङ मिलमा त जसरी पनि ल्याउनुपर्छ, सरकार त कतिखेर के हुनसक्छ थाहा छैन। अर्थमन्त्रीजीको चलाखीपूर्ण अवतरण शब्दले चाहिँ के गर्नुभयो भने आफ्नो मन्त्रालयमा काम चलाउ सिडिओ चाहिँ नि सिडिओलाई तानेर अर्थ मन्त्रालयमा तानेर त्यहाँबाट अर्थ मन्त्रालयबाट चाहिँ नि सेवनमा राखेर अनि त्यहाँबाट चाहिँ उहाँले स्वीकृति गर्नुभयो के भने नमराज अधिकारी कार्यवाहक अध्यक्ष थिए, नमराज अधिकारीलाई साइड राखेर पारदर्शी हिनामिना नगर्ने सक्षम भएको विद्वानमा पनि विद्वान र लामो समय काम गरेको होइन नमराज अधिकारीलाई चाहिँ पाखा लगाउने उद्देश्यले उहाँ पैसा इन्भेस्ट गर्न नसक्ने विद्वान हो, इमान्दारिता भएको व्यक्तिले हामीलाई पैसा खुवाउँदैन भनेपछि पैसा लगानी इन्भेस्ट गर्न सक्दैन भनिसकेपछि नमराजलाई पाखा लगाएर अनि त्यहाँबाट चाहिँ अर्थ मन्त्रालयबाट हाम्रो अर्थमन्त्रीजीले पठाउनु भयो। पठाइसकेपछि तपाईँले इमिडिएटली आज र भोलिमा त्यो स्वीकृति दिइहाल्नु, रिलायन्स स्प्रिङ मिलको काहीँ केही अध्ययन गर्नु पर्दैन, सबै अध्ययन हामीले हिसाब भइसकेको छ, हाम्रो कोठामा भइसक्यो यो हिसाब किताब भनेर अर्थमन्त्रीजीले स्वीकृति दिनुभयो मौखिक। अनि यहाँबाट सेवनमा चाहिँ नि आएर उहाँले स्वीकृति गर्नुभयो। त्यसपछि गएर यो लफडा सुरु भयो। लफडा सुरु भएपछि गएर उहाँ बस्नुभयो। आज यो स्प्रिङ मिलको चाहिँ हावगत यस्तो छ, हामीले चाहिँ यसको विषयमा लिएर गएर महालेखा लेखा परीक्षणमा पनि सिंहदरबार पनि हामीले दिइसक्यौँ केस यस्तो यस्तो घटना छ, यो छ, यस्तो यस्तो नाफा घाटा यस्तो छ, सरकारलाई तिर्ने पनि दस्तुरी बकोता यति छ, यसको चाहिँ प्रफिट यति हुन्छ, विगतमा यति लस जान्छ, यदि यो मुद्दा फेरि परेछ प्राधिकरणले यसलाई मुद्दा हालेछ, मुद्दा यसले हारेको खण्डमा एक इन्ची पनि बस्नेवाला छैन, पब्लिकको पैसा सबै स्वाहा हुन्छ, प्रत्येक किताबको 832 को पनि त्यो स्वाहा हुनेवाला छ। त्यसले गर्दा पब्लिक बचाउ अभियानमा 63 लाख सेयरधनीमा प्रत्येक दिन 8, 10, 20 जना मरेको कारणले गर्दाखेरिमा यो बचाउ अभियानमा हामी लागिहाले गर्दा आज हामीले चाहिँ नि लेखामा पनि हामीले दियौँ, सिबिआईमा पनि दियौँ, अनि त्यसपछि गएर उच्च अदालतमा पनि दियौँ, विविध अर्थ मन्त्रालयमा पनि बोधार्थ दियौँ, विविध निकायहरूमा सबै ठाउँमा हामीले बोधार्थ दिएर हामीले यसरी काम गर्दै गएपछि सर्वोच्च अदालत उच्च अदालतमा हामी गयौँ र उच्च अदालतले पनि के सम्मान गरिदिनु भयो भने यो हिसाब किताब पारदर्शी नभएसम्म तत्कालको लागि स्थगन गरिदिने भन्ने ठाडो आदेश दिनुभयो 27 गते नि, 26 गते नि, 26 गते नै उहाँहरूले त्यो निर्णय गरिदिइसकेपछि हामी खुसी भयौँ कि त केही समय उहाँले बुझ्नुहोला र त्यसलाई चाहिँ काम गर्नुहोला भन्ने भयो। अनि सिबिआईमा पनि हामीले उजुरी गरेका थियौँ, सिबिआईले पनि सेवनलाई उहाँले जानकारी गराउनु। त्यस्तो अवस्थाको अपारदर्शी हिसाब हुँदाहुँदै पनि तपाईँले कुन नजर हेरेर तपाईँले स्वीकृति दिनुभयो, यो पनि तपाईँहरूमाथि पनि हामीले नजराना हेर्दैछौँ। स्प्रिङ मिलको पनि छानबिन गर्छौँ, त्यसको पनि छानबिन गर्छौँ भने प्राधिकरणलाई हामीले उजुरी गरेका थियौँ, तपाईँहरूले विगतमा यत्रो पैसा छ भनेर जानकारी गर्नुहुन्थ्यो 1.75 अरब रुपियाँ, कुन कति कारणबाट तपाईँले सेवनलाई स्वीकृति दिनुभयो, अर्थ मन्त्रालयलाई जानकारी गराएर आज चाहिँ त्यो तपाईँको आइपिओ जारी गर्न स्वीकृति दिनुभयो। तपाईँहरू पनि अपारदर्शी छ। कुलमानजी त कुलमानजी भने हामी नाम लेखेका थियौँ, तर कुलमानजीको चाहिँ नि बाहिरी हल्ला चाहिँ बेग्लै थियो, तर त्यही हल्ला अनुसार हो कि भन्दा होइन मलाई पनि थाहा छैन, म नि गुमराहमा परेछु भनेपछि ल त्यो गुमराहमा परे भए यसलाई सशक्त कारवाही गर्नुहोस् र भनेपछि कारवाही हामीले भएको छ, मुद्दा दिएका छौँ भने मुद्दा दिएको भए मुद्दाको प्रति हामीलाई पनि दिनुहोस्, त्यो हिसाबले हामी अगाडि बढाउँछौँ। र त्यसलाई तुरुन्तै स्थगन गर्नलाई के गर्नुपर्छ भन्दा चाहिँ हामी आज राति 26 गतेसम्ममा हामी लाइन काटिदिन्छौँ, 25 गते बेलुकै राति नै 12 बजीसम्म लाइन काट्छौँ भन्नुभयो। काट्नुहुन्छ पक्का? काट्नु भयो भने तपाईँ पनि यसमा भ्रष्टमा चाहिँ चुर्लुम्म डुब्नु भएको छ भने हामीले यही शब्द राख्यौँ। राखेपछि म काटिदिन्छु भन्नुभयो, उहाँले काटिदिनु भयो। काटिदिइसकेपछि उहाँको पनि हामीलाई साथ भयो, सिबिआईलाई नै हामीले जानकारी गऱ्यौँ, सिबिआईले पनि त्यो बुझेर सेवनलाई पनि पठाइदिनु भयो, अदालतले पनि हाम्रो पक्षमा लिएर स्टे अर्डर लगाइदिनु भयो भने यहाँसम्म पुगेर जनता बाँच्न यसरी सफल हुनुभयो।
ठिक छ,
राज्यले चाहिँ यसमा के छ भने अन्धो बनेर कमिसनको लोभमा परेर यस्तो अवस्था भएको छ। अब आउने सरकार, अब आउने अर्थमन्त्री, अब समीकरणमा बनेका सरकारले चाहिँ नि यस्तो अन्धो बनेर जनता मारेर तपाईँहरू पनि भोलि त्यही आर्यघाटमा जानुहुन्छ। तपाईँलाई पोल्ने आगालाई चाहिँ नि तपाईँको लासलाई पोल्दाखेरिमा नि त्यही आगाले पोल्छ भने मलाई पोल्ने लासलाई पनि त्यही आगाले पोल्छ भने हामी जाँदा जाँदै देश र जनतालाई काम गरिदिनुपर्छ भन्ने भावना राख्दछु।
ठिक छ, ठिक छ खरेल सर, यो कुरा प्रश्ट राखिदिनु भयो। ठिक छ, राम्रोसँग यो प्रश्न बुझाइदिनु भयो। अब जाँदा जाँदै अहिले चर्चामा रहेका दुईजना पात्रको बारेमा अलिकति तपाईँको धारणा राखिदिनुहोस् कि दुर्गा प्रसाईको अभियान आन्दोलन, उनले विभिन्न ढङ्गले अभियान अगाडि बढाइरहेका छन्, उहाँको विषयमा के छ र सँगसँगै काठमाडौँ महानगरका मेयर बालेन शाह, उनी जसरी चाहिँ अहिले पछिल्लो समय नेताहरूमाथि गाली गर्ने तहमै उत्रेर काम गरिरहेका छन्, त्यसको सन्दर्भमा अलिकति बताइदिनुहोस् न।
अब मैले पहिला दुर्गा प्रसाईको सम्बन्धमा पहिला सोध्नुभयो। दुर्गा प्रसाईजीलाई नै मैले चाहिँ के गर्दैछु भने दुई चारजना मारवाडीले दुर्गा प्रसाईको विरोधमा हाम्रै साथीले पनि खण्डन गरेको छ। दुर्गा प्रसाई चाहिँ होइन अमर्यादित व्यक्ति हुन्, उच्छृङ्खल व्यक्ति हुन् भनेर संज्ञा दिएको थिएँ। मैले त्यसको प्रतिकार भने एक दुईजना साथीले पनि भने। त्यस कारणले गर्दा मलाई पनि उहाँहरूले अलिकता नोक्सान पनि पुर्याउनु भयो केही शब्दहरूमा चाहिँ नि। त्यसको साथसाथै मैले त 63 लाखको प्रतिनिधित्वको नाताले के भन्दछु भने दुर्गा प्रसाईले बोलेको कुरा 100% नभए पनि करिब करिब तपाईँको चाहिँ 50% भन्दा माथि उहाँको कुराहरू मिल्दोजुल्दो छ। दुर्गा प्रसाईलाई मेरा शेयर बजारका प्रतिनिधितर्फबाट चाहिँ नि उहाँलाई फुल्ली मेरो समर्थन छ। तपाईँलाई साथ र सहयोग चाहियो भने मसँग सम्पर्क गर्नुहोस्, म तपाईँलाई साथ र सहयोग दिन्छु। तपाईँले बोलेको कुरा उच्च छ, तपाईँ उच्च सम्मानको व्यक्ति बन्नुहुन्छ, यस्ता शब्दलाई तपाईँले समेटेर ल्याउनु भयो। आज 16जना मारवाडीको क्रिएट गर्नुभयो। त्यही मारवाडीभित्रको मारवाडी आज रिलायन्स स्प्रिङ मिलबाट चाहिँ नि हाम्रा जनतालाई मार्नलाई यो षड्यन्त्र रच्नुभएको छ। त्यो षड्यन्त्र बल्ल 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 कुनै शक्ति लगाएर आज उम्क्यौँ। त्यो जानकारी तपाईँलाई पनि म सुनाउन चाहन्छु दुर्गा प्रसाईजी भन्दै हाम्रो चाहिँ महानगरपालिकाको मेयरको विषयमा चाहिँ नि महानगरपालिकाले मेयरले चाहिँ नि सिंहदरबार जलाउँछु भन्ने शब्द प्रयोग गर्नु। सिंहदरबारको मान्छे जलिरहेको छ, सिंहदरबारभित्र चाहिँ देश जलिरहेछ नि। सिंहदरबार भने देश हो, देश जलिरहेछ अर्थतन्त्रमा कारणले गर्दा, तपाईँहरू भ्रष्ट भएको कारणले गर्दा। तपाईँ भ्रष्ट नबनिदिनुहोस्, तपाईँको कुकर्मित शब्दहरू जलाउनुहोस्, सिंहदरबारमा बसेर जलाउनुहोस्, बाहिर खरानी बनाउनुहोस्, तर तपाईँ सिंहदरबार जल्नुहोस्, तपाईँहरू जल्नुहोस् भन्ने होइन। तपाईँको कुकृतिहरू तपाईँ जलाउनुहोस्। तपाईँलाई मैले श्राप दिएको होइन, तपाईँले मैले गरेको कला र कृतिलाई हेरेर सिकेर अन्तर्राष्ट्रियले मलाई बोलाएर त मेरो कला सिक्न बोलाएको छ भने तपाईँले मलाई एउटा हिराको टुक्रो हौ तिमी जस्तो व्यक्तिले चाहिँ एउटा नागले नागमणि उकोल्छ भन्छन्, देखेको छैन मैले पनि, सुनेको भरमा भनेको छु। म एउटा नागमणि उकोल्न सक्ने व्यक्ति हो, मैले तपाईँलाई श्राप दिने व्यक्ति होइन, तपाईँलाई आशीर्वाद दिने व्यक्ति हो। देश मैले बनाएको जस्तै तरिकाले मलाई साथ दिनुहोस्, म जस्तै 10वटा सुपुत्रलाई साथ दिनुहोस्, मैले गर्न लागेको कामलाई तपाईँ हस्टेमा हैँसे गरिदिनुहोस्, तपाईँहरू पनि म जस्तै बनिदिनुहोस् भन्नु खोजेको हुँ। देशमा बसेका मेरा माथिल्ला निकायका, सरकारमा बसेका निकायलाई मैले श्राप दिएको होइन। भन्दै जाँदाखेरिमा कहिलेकाहीँ अपशब्द पनि निस्किन सक्छ, हाड नभए जिब्रो हो।
होइन, त्यस्ता कुरा पनि हुन सक्छन्। तर बालेन शाहले कहिल्यै पनि क्षुद्र राजनीतिक दलका माथिल्ला नेतालाई गाली गरे होइन, तपाईँलाई सम्झाएको उहाँलाई कि त तपाईँहरूलाई गालीको भाषामा सम्झाउँ कि मायाको भाषामा सम्झाउँ कि प्रेमको भाषामा सम्झाउँ कि रुँदै सम्झाउँ कि क्या मेरो चाहिँ प्राण लिएर सम्झाउँ त भन्दाखेरिमा मैले जानेको कलाले सम्झाएँ। तपाईँलाई अशुभ लाग्यो होला, सिंहदरबार जलाएँ भने होइन, सिंहदरबारमा बस्ने व्यक्तिहरूले गरेका कुकर्मलाई जलाउनुपर्छ। तपाईँहरू जल्ने होइन, सिंहदरबार जल्ने होइन भन्ने शब्द प्रयोग गरेको मैले यसरी जलाउने भन्न खोजेन, बनाउने भन्न खोजेँ मैले, जलाउने मेरो शब्दै हुँदैन भनेर चाहिँ मैले कहिले पनि यस्ता बालेन शाहलाई यो देशका 3 करोड जनताले साथ र समर्थन छ। त्यसले गर्दा बालेन शाहको खण्डन कसैले पनि नगरिदिनुहोस्, बन्दी गरेको सरकारले पनि साथ र सहयोग दिनुहोस् कि बालेन शाहजी तिमी जस्तो अरू सुपुत्र 50 जना मैले यो देशमा जन्माउनु छ, तपाईँहरू जस्तो जन्मियोस्, तपाईँहरूलाई आँटलाई चाहिँ हौसला दिन्छु, के के गर्नुपर्छ गर्छु भनेर प्रधानमन्त्री बन्दा बन्दै ओलीजीले पनि उहाँलाई साथ दिनुपर्छ, अर्थमन्त्रीले साथ दिनुपर्छ, शेरबहादुरजीले पनि साथ दिनुपर्छ। यो तिरस्कार गर्नु हुँदैन। उहाँलाई चाहिँ 3 करोड जनताको आशीर्वाद र मेरा 63 लाखको पनि बालेन शाहलाई आशीर्वाद दिँदै म चाहिँ नि यसरी यो मिडियामा जानकारी गर्न चाहन्छु।
हस् खरेल सर, महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन, उहाँलाई पनि यहाँले यहाँसम्म बोलाइदिनु भयो, यहाँको समयलाई चाहिँ ख्याल गरेर, र मैले पनि फेरि यहाँको मेरो सेयर बजारको आज विगतमा चाहिँ 60 लाख 63 लाख सेयरहरू मध्येमा कतिपय मरिरहेछन्, विविध तरिकाबाट मरिरहेछन्। आज ब्याङ्कहरूले ब्याज दरलाई बढाएर 7% दुर्गा प्रसाईले बोलेको कुरालाई मैले अहिले पनि अलिकता 1 मिनट लिएर भन्छु कि दुर्गा प्रसाईले भनेको कुरालाई एकदम 100%, अघि मैले 50-60% भनेको थिएँ, 100% शब्द राख्छु कि भने हिजोको 7%मा लगानी गरेको ब्याजहरू बढाएर मै जस्तो व्यक्तिले पनि 18% तिर्ने, 18.60सम्म तिर्ने भनेदेखि अनि म कसरी बाँच्ने, अनि म कसरी नमर्ने त? त्यस्तै त्यस्तै कारणले, ब्याङ्कका कारणले गर्दा म पनि मरिसकेको मान्छेलाई मैले बाँच्न सफल भएँ। मेरा साथीहरूको सहाराले, साथीहरूले कलेक्सन गरे पछाडि मेरो मुटु चाहिँ एकदम हट भएर त्यस्तो कारणले बाँच्न सफल भएँ भनेदेखि मेरा साथीहरू सबै 3 करोड जनतालाई कहिले कुनै रोग नलागोस् र अहिलेको अर्थमन्त्री, अहिलेको सरकारले राम्रो उद्धार गरोस् भन्ने भावना राख्न चाहन्छु। दुर्गा प्रसाईलाई म धन्यवाद दिन चाहन्छु, किनभने यस मानेमा किनभनेदेखि 7%मा दिएको ब्याज लगानी गर भनेर दिएको पैसा 7% सट्टामा 18% बनाउने, यो उद्योग सञ्चालन गर्नुपर्छ, यो चाहिँ तपाईँको हस्पिटल सञ्चालन गर्नुपर्छ, यो कलेज सञ्चालन गर्नुपर्छ भनेर ब्याङ्कबाट लोन लिने, राज्यले स्वीकृति दिने, त्यो स्वीकृति चाहिँ पछि गएर खारिज गराएर उहाँलाई चाहिँ कारवाही गर्नु भनेको त देशले चाहिँ अन्याय गरेको हो, दुर्गा प्रसाईलाई अन्याय गरेको, त्यस कारणले गर्दा त्यसको ती अन्याय गर्ने व्यक्तिलाई त्यसको चाहिँ परिणाम भोग्नुपर्छ भन्ने मैले भन्दै दुर्गा प्रसाईलाई मैले ठुलो साथ दिन चाहन्छु। म यो चाहिँ नि 63 लाख शेयरधनीको प्रतिनिधि गर्ने व्यक्ति, म एउटा संस्थापक, नेपाल शेयरधनी सङ्घको संस्थापक नाताले मैले दुर्गा प्रसाई लगायत देशका तमाम 3 करोड जनताको राम्रो भलाइ होस्, अहिले बन्दै गरेको सरकारले पनि नबाजिकन देशलाई आर्थिक उन्नतिको तर्फ लैजाओस् भन्ने भावना राख्दै आउँदै गरेको अर्थमन्त्रीलाई पनि धेरै धेरै शुभकामना दिँदै अर्थतन्त्रलाई तपाईँले मोदीले जसरी बोलेका थिए 60,000 58,000को सेयरलाई म 82,000 पुर्याउँछु भने जस्तै अहिलेको विष्णु पौडेल र ओली प्राइम मिनिस्टर बनेर चाहिँ नि यो सेयर बजारलाई चाहिँ नि आज चाहिँ नि 1800देखि 2000मा खुम्चिएको मार्केटलाई म 10,000 माथि पुर्याउन सक्ने मेरो लक्ष्य लिएर म आएको छु भन्ने भावनाले व्यक्त गरिदिनुहोस् र सम्बोधन गर्नुहोस्, पटक पछि सम्बोधन गर्नुहोस् भन्ने मैले सरकारलाई यो बिन्ती चढाउन चाहन्छु भन्दै यहाँबाट नमन गर्न चाहन्छु। जय होस् यहाँको।